एटको प्र्याक्टिस चलिरहेको छ। यसरी यो काट्दाखेरि चाहिँ हैन, हामीले लेफ्ट काटिरहेछौँ नि त हैन, त्यही भएर हामीले यो राइट कर्नर लिनुपर्ने हुन्छ क्या। जस्तै त्यो कर्नरबाट लानु छ नि त हामीलाई हैन, त्यही भएर हामीले अहिले राइट राइट चापिरहेछौँ, किनभने हामीलाई लेफ्ट जानु छ अहिले।
अब हामीले के गर्नु छ, यताबाट लेफ्ट ब्याक गर्नु छ, मतलब लेफ्ट यल छैन यसमा, टर्निङ छ है। अब टर्निङमा के गर्छ, यो लाइन कभर गर्नु जसरी।
Welcome to our new vlog. आज चाहिँ हामी 8 टर्न कसरी लिन्छौँ भनेर हेर्दैछौँ। अब यहाँबाट हाम्रो स्टार्ट भइरहेछ 8 टर्न लिने। आज हामी 8 कसरी टर्न गर्ने भन्ने कुरा सिकिरहेछौँ। ठिक छ, बाइक आइरहेछ। हुन्छ, यो एउटा यो गोलो छ, यो गोलोलाई 8 टर्न लिनुपर्ने छ आज चाहिँ। जहिले पनि 8 टर्न लिँदाखेरि चाहिँ बाहिरी भाग, जस्तो यो भित्री भाग भयो भनेदेखि यो चाहिँ बाहिर आउटलाइन भयो, यो आउटलाइनको लेफ्ट टर्न लिँदाखेरि राइट कर्नर समात्नु पऱ्यो, राइट कर्नर टर्न लिँदाखेरि लेफ्टको कर्नर समातेर 8 कटाउनु पर्छ होइन। त्यो भयो भने चाहिँ चाँडै हामीले 8 त्यो लाइसेन्स निकाल्दाखेरि 8 पास गर्न सक्छौँ। अहिले चाहिँ हाम्रो कसरी एटलाई चाहिँ हामीले कसरी चाहिँ कटाउने भन्ने कुरा सिकिरहेछौँ। अब चाहिँ हेरौँ है त, अझै यो भाग मिलिरहेको छैन। ल है त, मिल्दैछ है। 8को प्र्याक्टिस चलिरहेको छ। ल ठिक छ है, ठिक छ, ठिक छ, गुड गुड गुड। यसरी यो काट्दाखेरि चाहिँ हैन, हामीले लेफ्ट काटिरहेछौँ नि त हैन, त्यही भएर हामीले यो राइट कर्नर लिनुपर्ने हुन्छ क्या। राइट राइट च्यापेर आउनुपर्ने हुन्छ। जस्तै त्यो कर्नरबाट लानु छ नि त हामीलाई हैन, त्यही भएर हामीले अहिले राइट राइट चापिरहेछौँ, किनभने हामीलाई लेफ्ट जानु छ अहिले। यसरी चाहिँ हामीले टर्न काट्न सक्छौँ। यो कर्नर लिँदाखेरि चाहिँ यसरी ट्याक्क लेफ्ट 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 जाने। राइट छ भने लेफ्ट कर्नर च्याप्नु पर्यो, लेफ्ट छ भने राइट कर्नर च्याप्नु पर्यो। तर यो चाहिँ अहिले हामीले सिक्नको लागि यसमा अलिक ठुलो छ होइन। हाम्रो त्यो रियल ट्रायल दिने ठाउँमा चाहिँ यो यत्रो ठुलो हुँदैन है, सानो हुन्छ।
अब हामीले के गर्नु छ, यताबाट लेफ्ट ब्याक गर्नु छ, मतलब लेफ्ट यल छैन यसमा, टर्निङ छ है। अब टर्निङमा के गर्छ, यो लाइन कभर गर्नु जसरी ब्याक गर्दा लाइन यो साइडबाट लाइन कभर गर्दै सिकाएको थियौँ, हो त्यस्तै लाइन कभर गर्दै गर्दै जहाँ टर्निङ छ त्यहाँ काट्ने, जहाँ टर्निङ छैन त्यहाँ छोड्दै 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 मिलाएर उता हाल्नुहुन्छ ब्याक, यो बायाँपट्टि ब्याक हाल्नुहुन्छ है। मतलब हामीले के बुझ्नु पर्यो भन्दाखेरि ब्याक गर्दाखेरि जस्तो अगाडि हुँदा हामीले जसरी बाटो अनुसारको स्टिङलाई चलाउँछौँ नि अगाडिको बडीलाई, सेम त्यस्तै पछाडि ब्याक गर्दाखेरि पनि पछाडिको बडीलाई प्ले गराउँछ।
कस्तो बाटो छ त्यही अनुसारको स्टियरिङ लिन्छ। अहिले पुरा यल थिएन, पुरा यल नभएको कारणले गर्दा हामीलाई पुरै स्वाट्टै काट्नु जरुरी थिएन। छड्के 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 पारेर बाटो हेर्दा कति बाटो छ छड्के छड्के पारेर मिलाउँदा पनि भइहाल्थ्यो है। जस्तो टर्न छ त्यस्तै काट्ने हो। जाउँ यताबाट आएँ। त्यहाँनिर अब हामीले ध्यान दिनुपर्ने कुरो अर्को पनि छ, यहाँनिर स्लो गर्नु छ हामीलाई। स्लो कसरी गर्नु छ भन्ने मैले सिकाइसकेँ। एक्सिलेटरलाई एक नाख लिने, क्लचमा खुट्टा राख्ने, हाफ क्लचमा प्ले गराउनु छ है। स्लो गर्नुलाई फुल क्लच दबाएर ब्रेक दबाइदिनु, त्यसमा रोक्नु पर्यो भने हो स्लो गर्नु छ।
रोक्नु पऱ्यो भने फुल क्लच
अब त्यहाँनिर यो 8 बनाउने ठाउँमा हामीले धेरै एक्सिलेटरबाट मात्रै स्लो गऱ्यौँ भनेदेखि गाडी के हुन्छ, गाडी फुल्ली स्टप हुनसक्छ। हो त्यस कारणले गर्दा गाडी स्टप नहुनुको लागि हामीले के गर्छ, क्लचमा खुट्टा राखेको हुनुपर्छ। क्लचमा हाफ क्लचमा अलिकति खुट्टा दबाएर राख्ने, खुट्टा अलिकति क्लचमा के गर्ने, थोरै दबाएर राख्ने, हिँड्ने हिसाबले दबाएर राख्ने। दबाएर राखेर हिँडेपछि गाडी हाम्रो स्टप भएन। जतिसुकै स्लो गर्न चाह्यो भने पनि हामीले के गर्न सक्यो, गर्न
बाइकवाला आइरहेछ।
आइरहेको छ, उताबाट जान्छ, हामी आफ्नो साइड लिएर जाने, नो टेन्सन। आफ्नो साइड समातेर हिँडेपछि नो टेन्सन हो। त्यसरी आफ्नो साइड समातेर हिँड्नु पऱ्यो। अब यहाँ पनि टर्निङ छ होइन, त्यो कुना समातेर जानु पऱ्यो। अब यता जत्रो ट्रकै गयो भने यो बाटोलाई सजिलो छ, सजिलोसँग छिरेर जाने भयो। ट्रकै गयो भने पनि
अब यस्तोमा चाहिँ एउटा खुट्टा माथिल्लो पारेर
त्यस्तोमा ठाउँ अप्ठ्यारो भयो भने एउटा खुट्टा चक्का माथि गर्ने, एउटा चक्कालाई तल पार्ने, धारमा नपार्ने गाडीलाई। तर त्यो ठाउँ हेरेर अब दबिएको ठाउँ छ भने रोकेर बस्ने बरु अरू गाडी टप्न दिने, छैन भने जानु छ भने मात्रै जाने, जबरजस्ती कहिले नगर्ने।
यसरी यता। ल गाइस, मेरो चाहिँ टर्न सिद्धियो होइन, गर्मी लास्टै धेरै छ। अब चाहिँ सरिनाको टर्न छ। अहिले चाहिँ हामीले यहाँनिर ह्यान्ड ब्रेकबाट सुरु गरिरहेछौँ। ह्यान्ड ब्रेकबाट कस्तो भने ओह्रालोमा ह्यान्ड ब्रेक लगाउने, त्यसपछि क्लच लिने, एक्सिलेटर एक नासको लिने, अनि त्यस क्लच बिस्तारै छोड्दै आउने। जब अनि गाडी अगाडि अगाडि हुत्तिन खोज्छ तब अनि ह्यान्ड ब्रेक छोडिदिने, गाडी सरर माथि चढ्छ। यसको चाहिँ गर्न किन यस्तो खोज्यो भनेदेखि उकालोमा गाडी तल नभागोस् भनेर। भएन, फेरि केही छैन, हामी अर्को ट्राई लिँदैछौँ। उकालोमा गाडी छ। मेन हाम्रो पर्पज भनेको यो अहिलेको गाडी स्टार्ट गरेर अगाडि बढाउँदाखेरि तल झर्नु भएन। ल अब अहिले चाहिँ तल गएन गाडी होइन, अहिले गाडी तल गएन। अब फेरि एकचोटि फेरि हामी ट्राई गर्छौँ। मेन भनेको हामीले गाडी यति पनि तल सर्नु भएन। हेरौँ है त, तल सर्छ कि सर्दैन है, गाडीको चक्का तल जान्छ कि जाँदैन। ल गएन है, अहिले पनि गएन है। ल पर्फेक्ट, पर्फेक्ट भयो। ल अब हामी चाहिँ ल फेरि है त, ठिक छ, इम्प्रोभाइज भइरहेछ है। अघि न स्टार्टिङको भन्दा अहिले धेरै इम्प्रोभाइज भइरहेछ। गाडी अब उकालोमा छ, ठाडो उकालो छ, ठाडो भन्नाले त्यस्तो त छैन, अलिकति स्लोपिङ पाराको छ, गाडी तल जानु भएन। ल गएन है, अहिले पनि गएन। ल पर्फेक्ट, एकदम पर्फेक्ट। ल ल ह्यान्ड ब्रेक। अब चाहिँ हामी
अब यहाँ ध्यान दिनु छ हामीलाई। यहाँ ध्यान दिनुपर्ने कुरो के छ, अब हामीले उकालोमा एकदम उकालो छ, यहाँ एकदम उकालो भएको कारणले गर्दा हामीले ह्यान्ड ब्रेकबाट गाडीलाई के गर्दैछौँ, अगाडि उठाउँदैछौँ। मतलब तर एक इन्च पनि ह्यान्ड ब्रेकबाट एक इन्च पनि पछाडि उठ्नु भएन है, सजिलोसँगले। ल ह्यान्ड ब्रेक उठाउनु, फुल उठाउने, ह्यान्ड ब्रेक बटन पुस गरेर रेडी भएर बस्ने।
अहिले चाहिँ हामी पहिला ह्यान्ड ब्रेक उठाउँछौँ। ल रेडी अवस्थामा छौँ अहिले हामी, रेडी भइसक्यो।
अहिले रेडी भएको छैन, अहिले रेडी भयो, रेडी भयो, बिस्तारै ब्रेक छोड्ने, गुड्क्यो भने अझ तान्ने, गुड तान्ने।
अब बिस्तारै ब्रेक गुड्क्यो भने अझै तान्ने, गुड्क्यो। अब हामी बिस्तारै एक्सिलेटर दबाउने।
अब एक्सिलेटर दबाएर भन्ने, एक नासले जति उकालो छ त्यति एक्सिलेटर लिने हो। क्लच बिस्तारै छोड्दै आउने, स्ट्रिङमा हात, स्ट्रिङमा हात, पोजिसन आउँछ त्यहाँ, छोड्छ काम हो।
अब हल्का हुत्ते जस्तो हुन्छ हो। अब छोडिदिने,
क्लच पनि नछोड्ने, एक्सिलेटर दबाएर भन्ने, क्लच नछोड्ने धेरै एक्सिलेटर दबाएर भन्ने, गुड गुड भयो जाने।
अब जहाँनिर हुन्छ ट्याक्क जाने, आरामसँग गाडी चलाउन जाने।
उठो
यो 15 दिन पनि भएको छैन गाइजहरू, 12 दिन भयो होइन।
13 13 14, 13 13 14 त्यस्तै दिन भयो। यति दिनमा हामीले यतिको चलाउन सकियो होइन।
आराम
मामा भन्दा driving centre Simara airport road नजिकैको मामा भन्दा ड्राइभिङ सेन्टरमा हामीले गाडी चलाउँदाखेरि तपाईँहरूले कस्तो चालले बुझ्नुभयो मैले सिकाएको कुराहरू?
road नजिकै। एकदम एकदम राम्रोसँग बुझेर।
सरल बुझ्नुभयो कि काहीँ भास्टसँग बुझाएँ कि मैले, होइन?
होइन,
एकदम सरल तरिकाले बुझाउनु भएको छ।
प्रत्येक पोइन्ट पोइन्ट मैले सरल तरिकाले बुझाएँ, होइन? हो, त्यसमा कन्फ्युजन भएको कुराहरू आउने दिनहरू पनि बाँकी छ अझै, होइन?
उम्।
हो, त्यो दिनहरूमा तपाईँहरू सोध्नु सक्नुहुन्छ, जहाँ मिस्टेकली हुन्छ, जहाँ आफूलाई कन्फ्युजन हुन्छ त्यतिखेरै सोधिहाल्नु।
त्यो लङमा चाहिँ खासै धेरै।
लङमा चाहिँ मान्छे हेर्दैन क्या, सर्ट सर्ट हाल्छ।
उकालोमा गाडी अगाडि बढाउँदा चाहिँ ए अँ।
म भन्छु तपाईँहरूले उकालोमा हामीले सिकिसकेको कुरो थियो, सिकिसकेको कुरो भयो भने हामीलाई कन्फ्युजन थियो तपाईँहरूलाई, होइन?
उम्, उम्,
त्यही कन्फ्युजन दूर गर्नलाई, त्यही कन्फ्युजन हटाउनलाई मैले आज फेरि के गरेँ, उकालो क्लासमा लिएर आएँ।
हजुर।
अब उकालो क्लास गरिसक्दाखेरि हामीले के के गर्नुपर्ने रहेछ त ह्यान्ड ब्रेक लगाएर गर्दा, मलाई भन्नु त, सुनाउनु
हजुर। उम्, उम्। ए, मलाई भन्नु।
उकालोमा हामीले जस्तो उकालोमा हामीले ह्यान्ड ब्रेकले रोक्दाखेरि के के गर्नुपर्ने छ सुरुमा?
अँ, ह्यान्ड ब्रेकले रोक्दाखेरि होइन? अँ। सुरुमा क्लच फुल दबाउने, अनि त्यसपछि एक्सिलेटर एकनासले दबाइराख्ने, अनि एक्सिलेटरबाट गाडी गुड्न आँटेपछि चाहिँ ह्यान्ड ब्रेक चारेर अलिकता क्लच छोडेर अनि अगाडि बढ्ने।
हो, त्यो पनि ठिकै छ। अब मैले भनेको सुन्नु है, तपाईँले भन्नुभएको अब मैले भनेकोमा डिफ्रेन्ट के आयो भन्दा सबभन्दा सुरुमा हामीले गाडी रोक्दाखेरि फुल गाडीलाई स्टप गर्दा फुल क्लच एन्ड फुल ब्रेकले हामीले गाडी के गरेको हुन्छौँ, स्टप गरेर बसेको हुन्छौँ।
हुन्छ। हस्। हस्, हुन्छ। उम्, हजुर।
हो, त्यस्तो कस्तो अवस्था स्टप गरेर बसेको हुन्छौँ उकालो भन्दा अगाडि जाम भएको कारणले गर्दा। जाम छैन भने त हामी उकालोमा रोक्दैनौँ, सरसरी जान्छौँ कुनै पनि ठाउँमा।
उम्, उम्, उम्,
हो, त्यस्तो बेलामा रोकेको अवस्थामा अगाडि पनि गाडी हुन्छ र पछाडि पनि गाडी बसिरहेको हुन्छ।
उम्, उम्, उम्,
हो, दुईतिर गाडी बसेको हुन्छ। अब अगाडि पनि गाडी भाग्नु छैन र पछाडि पनि गाडी प्ले हुनु छैन।
उम्,
हो, त्यस्तो अवस्थामा हामीले ह्यान्ड ब्रेकबाट गर्न जरुरी हुन्छ।
उम्, हजुर।
ह्यान्ड ब्रेकबाट झर्दाखेरि एक इन्च पनि गाडी पछाडि जाँदैन, तर बिना ह्यान्ड ब्रेकबाट खुट्टा एक्सिलेटर र क्लचले गर्दा चाहिँ कुनै पनि बेलामा अलिकति मिस हुनसक्छ, मतलब चिप्लिन सक्छ।
उम्,
जसको पनि मै भन्नेले पनि त्यो चिप्लाउँछ है।
उम्,
कि ठ्याक्कै कुनै कुनै सिचुएसन कस्तो आउँछ भने एकैचोटि क्लच र एक्सिलेटर मिल्यो भने गाडी ठाउँको ठाउँ रोकिन्छ।
गियर चेन्ज।
तपाईँहरूलाई मैले त्यो पनि सिकाइसकेको छु कि क्लच र एक्सिलेटरबाट कसरी गाडी रोकिन्छ, त्यो पनि पाठ हामी पढिसकेका छौँ।
हजुर। पढ्छु।
त्यत्तिकै ठ्याक्क मिल्छ भन्ने छैन।
हजुर।
त्यस कारणले हामीले ह्यान्ड ब्रेकले गर्दाखेरि क्लच र ब्रेकले रोकेको हुन्छौँ।
उम्,
हो, त्यो अवस्थामा हामीले के गर्छ भने क्लचलाई दबाएर बस्ने, ह्यान्ड ब्रेकलाई उठाउने, ह्यान्ड ब्रेक उठाएपछि ब्रेक छोड्ने, तर ब्रेक छोड्दाखेरि बिस्तारै ब्रेक छोड्ने, सट्ट नछोड्ने।
उम्, उम्,
सट्ट छोड्दा के हुन्छ भने ह्यान्ड ब्रेकले काम गरेको रहन्छ भने फेरि गाडी के हुन्छ, पछाडि प्ले हुन्छ। हो, त्यस कारणले गर्दाखेरि बिस्तारै ब्रेक छोडेर हेर्ने, गुड्क्यो पछाडि भने फेरि ह्यान्ड ब्रेकलाई अलिक माथि तान्ने, ह्यान्ड ब्रेकको बटनलाई पुस गरेर रेडी भएर बस्ने र दाहिने खुट्टा ब्रेकबाट हटाएर एक्सिलेटरमा लिने।
उम्, उम्,
एक्सिलेटर कति लिने त त्यो पनि कुरो थाहा हुनुपर्छ हामीलाई। नर्मली एक्सिलेटर भएन उकालोमा, एक्सिलेटर अलिकति के गर्नुपर्छ, धेरै पुस गर्नुपर्छ।
धेरै पुस गर्नुपर्छ।
उकालो अनुसारको हामीले के गर्ने, एक्सिलेटरलाई पुस गर्नुहुन्छ हामीले। उकालो अनुसारको हामीले एक्सिलेटर पुस गर्नुहुन्छ। त्यसपछि हुइँ आवाज आउँछ, क्लच बिस्तारै छोड्दै आउने।
उम्,
क्लच भनेको हाफ क्लच भएपछि गाडी हिँड्छ, अनि छोड्दै आएपछि गाडी हाफ क्लचमा आउँछ। हाफ क्लचमा आएपछि गाडीले बल गर्छ अगाडि धकाल्ने।
उम्,
त्यो पनि तपाईँहरूलाई मैले अस्ति उकालोमा सिकाउँदा देखाइसकेको छु। हाफ क्लच आएपछि गाडीले हल्लिएको, गाडी हल्लिन्छ, गाडीको भाइब्रेसन चेन्ज हुन्छ।
उम्।
हो, त्यस्तो अवस्थामा हामीले के गर्नुहुन्छ, क्लचलाई त्यत्तिकै रोकेर एक्सिलेटर दबाएको दबाए बस्ने अनि ह्यान्ड ब्रेकलाई रोक्नुहुन्छ।
स्लो स्लो स्लो, रोक रोक।
गाडी पनि काटेको छ, कुरो बुझ्नुभयो।
मलाई हजुर।
अनि क्लच त्यत्तिकै रोकेर एक्सिलेटर दबाएको दबाई गर्नु छ, अनि गाडीले सट्टसँगले उठिहाल्छ, गाडी एक इन्च पनि पछाडि जाँदैन है। साँघुरो बाटो छ, आफै लिएर जानु, ऊ केही भन्दैन, कताबाट लाने, कुन साइड चाप्ने, कसरी लाने। गुड। हो, यो हेर पनि चलाउन सिक्यौँ, रोडमा पनि व्यस्त रोडमा पनि हामी चलाउन सिक्यौँ। अब हामी जाने भनेको हाइवे बाँकी छ। हाइवेमा जाँदाखेरि पनि हामी कसरी चलाउँछौँ, हाइवेमा चलाउनु कसरी सिक्छ सबै चालकहरूलाई, जति पनि ड्राइभरहरू हुन्छ गाडी चलाएर बसेको हुन्छ नि बाहिर रोडमा, तिनीहरू सुइसित चलाएको छ, तर कसरी चलाउने भन्ने कुरो थाहा छैन।
उम्, उम्,
रोडमा त्यो ल्यान्डको बारेमा बुझ्नु जरुरी छ।
उम्।
त्यो दिन चाहिँ म त्यो विषयहरू पढाउँछु।
अब 2 दिन त बाँकी छ। 2 दिनमा।
दुईजना धेरै कुरो सिकिन्छ। आज एक दिनमा हामीले कति कुरो सिक्यौँ, सिकेनौँ?
अँ, सिक्यौँ।
दुई दिन बाँकी छ, ग्याप ग्याप गरेर गर्नुपर्छ क्या हो?
पर्दैन।
ग्याप नगर्नु,
अह, सिक्नै पर्दैन, पछि फेरि सिकाउनु।
मान्छे आयो भने हालिहाल्छ। कहाँ संजोगवश अब त्यस्तै ग्यापै हुनुभयो भने बिहानै आउनु,
भोलि त बिहानै आउने हो, आज त भ्याएन।
हामी धेरै
म हिजो घर गएको थिएँ, आज लेट भ्याउँछ भोलि।
भोलि भ्याउनुहुन्छ।
यस्तो यो साँगुरो बाटोमा अनि यो ग्रेभल बाटोमा चाहिँ कति गियरमा चलाउँदा ठिक होला?
अब यो गाडी हेरेर हामीले जस्तो यो पुरानो गाडी छ 1 2 चलाउँदा हुन्छ, अनि नयाँ गाडी पनि 3 चलाउँदा गुटुगुटु भागिहाल्छ। धेरै उफ्रियो भने गियर डाउन गर्ने, धेरै उफ्रियो भने जति त्यतिमा जाने, त्यही हो। धेरै स्लो हुँदै जान्छ गियर अनुसारको हामीले के गर्छ गाडी, सरी स्पिड अनुसार गाडी चेन्ज गर्नुहुन्छ। अब दुईमा हाम्रो हिँडिरहेको छ, ठिक्कै हिँडिरहेको छ भने चाहिँ ठिकै छ अहिले। अब यसमा धेरै उफ्रियो, धेरै स्लो गर्नु पऱ्यो भने 1 नम्बर लगाउने, त्यसमा केही पनि छैन, त्यस्तो केही मेथडै छैन त्यसमा गाडी।
अब जस्तै अघि मैले त्यहाँ त्यो गाडीलाई एक ठाउँमा मैले गाडीलाई साइड दिएँ होइन, साइड दिने बेलामा मेरो दुई गियर थियो होइन, दुई गियरमा मैले चलाइरहेको थिएँ। अनि अब त्यसलाई साइड दिँदाखेरि मैले त्यो गियर चेन्ज गरिनँ, पहिला सुरु क्लच दबाएर ब्रेक लगाएँ, दुईमै रोकेँ, अनि त्यसपछि बल्ल गियर डाउन गरेँ।
ब्रेक रोकेँ, दुईमा रोकेँ, त्यही भन्नु पऱ्यो होइन। हो, त्यसपछि दुईमा रोक्नु पनि पाइयो, तिनमा रोक्नु पनि पाइयो, 4 नम्बर रोक्नु पनि पाइयो। तर रोक्नेको हाम्रो मैले के भनेको छु, रोक्नेको सिस्टम फरक छ गियर अनुसारको। सिस्टम के फरक छ त भन्दा 1 र 2 नम्बर गियरमा हामीले फुल क्लच एन्ड ब्रेक, ध्यान दिएर बुझ्नु, क्लच एन्ड ब्रेक छ भनेदेखि 3 भन्दा माथिको स्पिडबाट हामीले के गर्नु छ, 25% ब्रेक फर्स्ट, सेकेन्डमा फुल क्लच, थर्डमा फुल ब्रेक।
क्लच अनि
डिफ्रेन्ट के रहेछ, यति रहेछ। 1 र 2मा के गर्ने, क्लच एन्ड ब्रेक। त्यसमा हामीले एक्सिलेटर छोड्नु बित्तिकै 1 र नम्बर र 2 नम्बरमा हामीले क्लच छोड्नु बित्तिकै, सरी एक्सिलेटर छोड्नु बित्तिकै गाडी स्लो भइहाल्छ क्विकली। अझ त्यसलाई क्विक हामीले स्लो गर्छ भने मैले पहिलादेखि भन्दै आएको कुरा चाहिँ के छ, ब्रेक। अझ त्यसलाई पनि क्विक स्लो गर्नुपर्ने अवस्था आयो भनेदेखि है, 3 नम्बरभन्दा माथि हामीले के गर्नु पर्यो, पहिला ब्रेक अनिवार्य, 25% ब्रेक अनिवार्य फर्स्ट, त्यसपछि फुल क्लच अनि है डिफ्रेन्ट यो छ। किन भन्दाखेरि 3 नम्बरभन्दा माथि गएपछि गाडी 20 ओभर स्पिडमा दौडेको हुन्छ होइन। 20 ओभर दौडेको कारणले गर्दा क्लच दबाउँदा गाडी के हुन्छ, चिप्लिन्छ। क्लच दबाउँदा गाडी के हुन्छ, चिप्लिन्छ। त्यस कारणले गर्दा ब्रेक लिने भनेको है।
अब यस्तो भिडभाड छ होइन, यो अलिकति सिक्न त चलाउनु त सिकियो है, तर यो अलिकति गाडीको जुन यो छ नि जजमेन्ट गर्न चाहिँ अलिक गाह्रै पर्दो रहेछ क्या।
गाडीको जजमेन्ट गर्न केही पनि छैन, यो स्टिङले कभर गर्नु छ बिचमा। मैले 9 3 9 3 किन सिकाएको त, 9 3लाई समात्ने र अगाडि भएको यसरी हेर्ने, र कतातिर गएको छ मुभमेन्ट आफै थाहा भइहाल्छ गाडीको।
ए गाडी
अब मुभ गर्नु, राइट मुभ गर्नु, राइट मुभ गर्नु, राइट राइट मुभ गर्नु, राइट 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 मुभ भयो, गाडी सिधा गयो, सिधा आयो।
ए
र यो पनि हामीले हेर्न सक्छ अगाडिको भाग। अब कतातिर मुभ हुन्छ त्यता याद गर्नु।
भिडभाड आइरहेछ है, भिडभाड
अब कसरी नै हामी अब यहाँ भिडभाडमा कसरी हिँड्ने, ल त्यो यो भिड कट्नु पर्यो।
धेरै भिडभाड रहेछ वहीँसम्म। बच्चा
पुरै यहाँको पुरै देखियोस् है।
म केही भन्दैन, म सिकाउनु सिकाइसकेको छु।
देखेँ।
यो इक्जाम्पल मलाई इक्जाम यहाँ भइरहेको छ अहिले। अब यो अवस्थामा बच्चा पनि आउनु सक्ला, बच्चा पनि रोडमा खेलिरहेछ, बाइक आइरहेछ होइन, बुढाबुढी मान्छे हिँडिरहेछ, स्टुडेन्ट पनि हिँडिरहेछ, कुखुरा हिँडिरहेछ, कुकुर सुतिरहेछ, सबै कुरोहरू त्यो बच्चा त आउनु सक्ला आयो।
कुखुरा छ। ओ हो, काटिहाल्यो।
हो, यस्तो कुरोलाई एकदम विशेष केयरफुल हुनु पर्यो। आउनु सक्छ, बच्चा आइहाल्छ है, आइहाल्छ त्यो।
बच्चाहरूलाई थाहा हुँदैन
हो, यस्तो अवस्था हामीले के गर्नु छ, स्लो गर्नु छ।
त्यो मान्छेहरू है।
मेन भनेको सबै प्रब्लमको सल्युसन भनेकै स्लो।
स्लो भनेको स्लो, जति भिडभाड भए पनि त्यसको सोल्युसन भनेको स्लो। गाडी स्लो गरेपछि स्लो कसरी गर्ने त मलाई भन्नु।
स्लो गर्नको लागि त पहिला हाफ क्लच, एक नासको एक्सिलेटर गर्नु पऱ्यो, अनि त्यसपछि हाफ क्लचमा अगाडि, त्यही त हाफ क्लचमा अब यस्तो भिडभाडमा कि त हाफ क्लचमा लिनु पऱ्यो होइन, अनि त्यसपछि स्लो गर्नुको लागि फुल क्लच दाब्नु पऱ्यो, अटोमेटिक स्लो हुन्छ एक नासको एक्सिलेटर लिएको बेला।
क्लजले स्लो गर्ने, क्लजले।
अनि होइन अब अलिकति बढाउनु पऱ्यो भनेदेखि फेरि क्लच हल्का छोडिदिने, फेरि सरर गुड्न थाल्छ, फुल छोड्नु चाहिँ भएन।
तर फुल छोड्नु भएन। सुरुदेखि मैले के भनेको छु भन्दा जहिलेसम्म गाडी आफ्नो कन्ट्रोलमा, गाडी कन्ट्रोल भएर क्लियर हुँदैन तबसम्म गाडीको क्लचलाई फुल नछोड्ने। जतिसुकै एक्सिलेटर दबाएको छ भने पनि क्लचले गाडीले के गराउँछ, कन्ट्रोल गरेर आउँछ। क्लचलाई पुरा नछोड्ने। अब यो आउनु सक्छ, रोकिनु छैन।
रोक्नु छैन, ल सिधा
सिधै हो
सिधा सिधा।
सिधा त्यो चोकबाट जाने,
उताबाट।
बरतिर लगाउनु। गाह्रो भनेको छैन, गाह्रो ठाउँतिर जाँदैछ अब हामी। तपाईँलाई गाह्रो ठाउँ अलिक भेटेको छैन, यहाँ अलिकति भेट भयो तर खासै भएन। एउटा यहाँ अप्सन चाहिँ के आएको थियो भने एउटा बच्चा खुर्रो दौडेको थियो, तर अलिक परबाट दौड्यो, नजिकबाट दौड्नुपर्छ। त्यसपछि तपाईँ कति कन्ट्रोल गर्नुहुन्छ भने अझै एक्साइट मलाई थाहा हुने। अघि नै हामीले त्यहाँनिर त्यो टर्निङ घुमाउने बेलामा पनि एउटा मोटरसाइकल हो कि साइकल आउँदा तपाईँले कन्ट्रोल गर्नुभएको थियो नि, सुपर थियो है, त्यहीँ कन्ट्रोल भइसकेको छ गाडी हो, त्यसरी नै गर्ने कन्ट्रोल। अब यहाँनिर गाह्रो छ, गाडी दुईतिर छ, नडराइकन लिएर जान्छ है। एउटा गाडी यहाँ पार्किङ गरेर राखेको छ टर्निङ, अरू गाडी आउँदैछ उताबाट, हेर्ने
चारैतिर है आँखा।
जाउँ। यहाँ एकछिन रोक्ने, स्टप, स्टप, रोक्ने।
स्टप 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 भनेर।
किन रोक्ने, किन रोक्ने हो?
गाडी हेर्न लागेको अब हामी कहाँ के छ ठाउँ कस्तो।
किन त्यो हामी जान्छ राइट, त्यो गाडी त्यहाँ रोकेको छ, सिधै हामीले यहाँ रोकेर त बाटो डिस्टर्ब भयो नि त। हो, यस्तो कुरोहरूलाई पनि ध्यान दिनुपर्छ। अब त्यो अगाडि बढ्छ, त्यसपछि हेरेर हामीले बढाउनु पर्छ। क्लियर भयो, अब हामी जान सक्छौँ। जाउँ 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 जाउँ, पछाडि हेर्ने, रोकेपछि हेर्दाखेरि काट्ने।
बिस्तारै बिस्तारै।
जहिले पनि एक सेकेन्ड मात्रै रोक्यो भने पनि हो यहाँ अलिक जाम रहेछ, बिस्तारै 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 अलिक जाम रहेछ। उता साइडमा अलिकति slow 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 slow, उता काट्नु, अलि अगाडि अलि अगाडि, स्टप, उता काटेर यसरी धेरै ठिक साइड लाइट दिनु राइटतिर।
रोकेको बेला चाहिँ यो भयो भने जा भनेको तिनीहरूलाई साइड दिएको टाइपको
यो साइड लाइट दियो भनेको उनीहरूलाई जा भनेको, त्यो भनेको अघि नै मैले भने असल चालकको पहिचान यो साइड लाइट चाहिँ खुब यिनीहरूले चाहिँ बुझ्छ जा भनेको।
जाउँ होइन।
पछाडि केही छ, अगाडि ठिक छ,
अगाडि ठिक छ, ऊ त्यहाँनिर
जाउँ जाउँ, धेरै हाल्छु म। गुड, सिधा गरी हाल्नु, सिधा गरी हाल्नु। यो आयो यहाँ, ठ्याक्कै आयो, सिधा गरी हाल्नु।
एउटा गाडी आउँदैछ रहेछ, के गर्ने
जाउँ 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 जाउँ,
जाने जाने।
स्लो गरेर स्लो गरेर स्लो गरेर जाउँ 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 जाउँ। अलि यता गएर यहाँ रोक्नु यसो, म भित्र हाल्छु। स्टप, छिर्छ गाडी, ल न्युट्रल गर्नु आउनु त।
अब चाहिँ हामी यहाँनिर अब निस्किनु पऱ्यो भनेर फुत्त निस्किहाल्ने होइन है, दायाँ बायाँ पनि हेर्नुपर्छ होइन। अब निस्किने पनि कसरी म तपाईँहरूलाई बताइदिइरहेको छु है। गाडी आइरहेछ है,
चाबी अफ।
अगाडिबाट गाडी आइरहेछ भनेदेखि त हामीले देख्छौँ, पछाडिबाट गाडी आएको नआएको यसरी हेर्नु पऱ्यो। अनि त्यसपछि यो लेफ्ट ह्यान्डले खोल्नु पऱ्यो। लेफ्ट ह्यान्डले किन खोल्ने भन्दा हामीले यसरी खोल्दाखेरि मुभमेन्ट हाम्रो टाउको मुभमेन्ट उता पछाडिपट्टि हुन्छ, होइन अगाडिबाट आएको त देख्छौँ, तर यसरी खोल्दाखेरि त हाम्रो यता हुन्छ नि त होइन। त्यही भएर यो लेफ्ट ह्यान्डले यसरी खोल्ने, मुभमेन्ट यता हेर्ने, अनि त्यसपछि ओर्लिने। लगाइज आजको भ्लग भिडियो कस्तो लाग्यो? Do like, share and subscribe.